हामी एयरपोर्टमा प्राय दुईवटा इन्जिन भएका प्लेन देख्ने गर्दछौँ, जस्तो बोइङ 737 A320। त्यही चार इन्जिन भएका केही ठूला प्लेन पनि रहेका हुन्छन्, जस्तो बोइङ 747 A380। तर कहिलेकाहीँ हामी तीनवटा इन्जिन भएको प्लेन पनि देख्ने अवसर पाउँछौँ। दुईवटा इन्जिन पखेटामा र एउटा इन्जिन टेलमा रहेको हुन्छ। अनि केही प्लेनमा त त्यस्ता तीनवटै इन्जिन प्लेनको टेलमा अर्थात् पुच्छरमा पनि फिट गरिएका हुन्छन्। त्यसो त इन्जिनियरको दिमागमा केही नयाँ विचार आएरै होला तीनवटा इन्जिन भएको प्लेनको निर्माण गरेको। तर इतिहासमा पहिलो पटक आखिर के भयो जब तीन इन्जिन जहाजको निर्माण गरियो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईलाई तीनवटा इन्जिन भएको प्लेनको निर्माण किन गरियो र त्यो जहाज कसरी बर्बाद भयो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। एभिएसनमा एउटा नियम छ जुन प्यासेन्जरको सुरक्षाका लागि बनाइएको हो। यस नियम अनुसार दुईवटा इन्जिन भएका प्लेन त्यही रुटबाट मात्र उड्न सक्दछन् जुन रुटमा प्रत्येक एक घण्टापछि कमसेकम एउटा एयरपोर्ट रहेको होस्। अर्थात् दुईवटा इन्जिन भएको प्लेनलाई समुद्र क्षेत्रबाट उडान भर्नु छ र त्यो मार्गमा एक घण्टासम्म पनि कुनै एयरपोर्ट भेटिँदैन भने त्यस्तो अवस्थामा उसलाई इडिटिओको रुलले उडान अनुमति दिँदैन, किनकि यदि त्यो मार्गमा आपतकालीन केही भयो भने या इन्जिन फेल भयो भने प्लेन चाँडोभन्दा चाँडो एयरपोर्टमा पुग्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा यदि एक घण्टासम्म पनि एयरपोर्ट फेला परेन भने जहाजलाई अवतरण गर्न धेरै कठिनाई हुन्छ। तर यदि एक घण्टाको अन्तरालमा पनि कुनै एयरपोर्ट भेटिँदैन र उडान भर्नु आवश्यक छ भने त्यस्तो अवस्थामा स्पेसल पर्मिसन लिनुपर्ने हुन्छ, जसमा इडिटिओका प्रत्येक नियम पालना र प्रत्येक समस्या समाधान गर्नुपर्ने हुन्छ। उदाहरणका लागि एउटा प्लेन यस्तो रुटमा फ्लाइ गर्दैछ र जहाँ 2 घण्टापछि एउटा एयरपोर्ट छ। अब त्यहाँ एफएएले भन्नेछ, तपाई त्यो रुट भएर फ्लाइ गर्न सक्नुहुन्न। यदि प्लेनभित्र आगो लाग्यो भने के गर्नुहुन्छ? बीचमा त एयरपोर्ट छैन। तर यहाँ एयरलाइन्स कम्पनीले चलाखीपूर्ण जवाफ दिन सक्छ, मतलब त्यसो भए ठिक छ, जहाजमा खराबी जुनसुकै बेला आउन सक्छ, त्यसैले हामी आफ्नो साथ आगो निभाउने यति धेरै सिलिन्डर लिएर जानेछौँ कि एक घण्टासम्म आरामले आगो नियन्त्रण गर्न सकियोस्। त्यसपछि एफएएले फेरि भन्नेछ, हेर्नुहोस् महोदय, ठिक छ, आगो त बसमा पारियो, तर समस्या त अरू पनि त छन् नि। प्लेनमा डिकम्प्रेसन हुन सक्छ, मानिसलाई सास लिन कठिनाई हुन थाल्नेछ, यस्तो अवस्थामा के गर्नुहुन्छ? वरिपरि त कुनै एयरपोर्ट छैन। त्यसपछि फेरि एयरलाइन्स कम्पनीले समाधानको उपाय निकाली एफएएलाई भन्नेछ, यसको कुनै चिन्ता छैन, इमर्जेन्सी अक्सिजन मास्कमा 15 देखि 20 मिनेटको अक्सिजन हुन्छ, त्यसलाई हामी थप 1 घण्टा बढाइदिनेछौँ ताकि यदि प्लेनमा डिकम्प्रेसन भयो भने पनि 1 घण्टासम्म आरामले प्यासेन्जरले सास लिन पाउनेछन्। एफएएले फेरि भन्नेछ, हेर्नुहोस्, तपाई हाम्रो कुरा मान्नुहोस्, तपाई त्यो रुटबाट फ्लाइ गर्न सक्नुहुन्न। मानिलिनुहोस् यी दुईमध्ये एक इन्जिन फेल भयो भने के गर्नुहुन्छ? हो, यही प्रश्नले एयरलाइन्स कम्पनीलाई झस्काएको थियो। हुन त आजको युगमा प्लेनको इन्जिन यति धेरै पावरफुल भइसकेको छ कि सिङ्गल इन्जिनले पनि आरामले फ्लाइ गर्न सक्छ, तर सधैँ त्यस्तो हुँदैन। सन् 1960 पछि फ्युलको मूल्य आकाशियो। त्यहाँ दुईवटा इन्जिन भएको प्लेनमाथि धेरै समस्या पर्न थाल्यो। त्यो समस्या थियो एक्सटेन्डेड डाइभर्सन टाइम अपरेसन्स अर्थात् इडिटिओको रुल। सन् 1960 देखि 70को दशकमा दुईवटा इन्जिन भएका प्लेनमा यदि एउटा इन्जिन डेड भयो भने प्लेन असन्तुलित हुन पुग्दथ्यो अनि त्यसले आफ्नो म्याक्सिमम पावरमा फ्लाइ गर्न सक्दैनथ्यो। त्यसो त आजभन्दा 50-60 वर्ष पहिला त्यति धेरै एयरपोर्ट उपलब्ध थिएनन् कि तपाई प्रत्येक एक घण्टामा कुनै न कुनै एयरपोर्ट भेटियोस्। अनि 50 वर्ष पहिला प्लेनको इन्जिन त्यतिको पावरफुल पनि थिएन कि इन्जिन फेलियरपछि एउटा इन्जिनबाट सही तरिकाले फ्लाइ गर्न सकियोस्। त्यसैले इडिटिओको रुलले दुई इन्जिन भएको प्लेन ब्यान गरिदियो जुन लामो दूरीमा उडान भर्ने गर्दथ्यो। त्यसपछि ती प्लेनले केवल छोटो दूरीमा मात्र उडान भर्न थाले। यदि फ्युलको मूल्य कम थियो भने त त्यति फरक पर्दैनथ्यो, किनकि लामो दूरीमा फ्लाइ गर्नु छ भने त्यसको रुटमा बोइङ 747 जस्तो चारवटा इन्जिन भएको प्लेन पठाउने गरिन्थ्यो। सिट फुल नभइकन त्यति ठूलो प्लेन पठाउँदा पनि एयरलाइन्स कम्पनीलाई खासै फरक पर्दैनथ्यो, किनकि त्यो बेला फ्युलको मूल्य धेरै कम थियो। त्यहाँ छोटो दूरीको फ्लाइटका लागि दुईवटा इन्जिन भएको प्लेन प्रयोग गरिन्थ्यो। मतलब त्यस रुटमा दुईवटा इन्जिन भएको प्लेनलाई इडिटिओको रुलसँग कुनै मतलब थिएन, किनकि लामो दूरीको फ्लाइटका लागि ठूलो प्लेन प्रयोग भइरहेको थियो। तर समस्या तब हुन लाग्यो जब फ्युलको मूल्य अचानक बढ्यो। कम्पनीहरू नोक्सानमा जान थाले।
लामो दूरीको फ्लाइटका लागि बोइङ 747 जस्तो ठूलो प्लेन पठाउँदा त्यसको सिट फुल नै हुँदैनथ्यो अनि थोरै प्यासेन्जर लिएर उडान भर्दा एयरलाइन्स कम्पनीलाई नोक्सान हुन्थ्यो। त्यहाँ थोरै प्यासेन्जरका लागि दुई इन्जिन भएको सानो प्लेन पठाउनु नै लाभदायक हुन्थ्यो। तर समस्या त्यहाँ इडिटिओको रुल थियो जसले त्यो रुटबाट फ्लाइ गर्न दिँदैनथ्यो, जहाँ एक घण्टाको इन्टरभलमा कुनै एयरपोर्ट थिएनन्। ती दिनहरूमा मार्केटमा त्यस्तो सानो कमर्सियल प्लेन उपलब्ध थिएन जसले इडिटिओको त्यो रुल फुलफिल गर्न सकोस्। त्यसैले एभिएसनको फिल्डमा भारी समस्या आएको थियो। त्यसपछि बीचको बाटो निकालियो, न दुईवटा इन्जिन भएको प्लेन न त चारवटा इन्जिन भएको प्लेन। त्यहाँ तीनवटा इन्जिन भएको प्लेनको निर्माण गरियो। जब प्लेनमा तीनवटा इन्जिन फिट गरियो तब इडिटिओका सम्पूर्ण रुल हटे, किनकि त्यो दुईवटा इन्जिन भएको प्लेनका लागि थियो न कि तीनवटा इन्जिन भएको प्लेनका लागि। जब तीनवटा इन्जिन भएको प्लेन मार्केटमा आयो तब सम्पूर्ण एयरलाइन्स कम्पनी त्यतैतिर दौडिन लागे। दुईवटा इन्जिन भएको प्लेन त कसैले किन्दा पनि किन्दैनथे। त्यस प्रकारले सन् 1960 को दशकमा तीनवटा इन्जिन भएको प्लेन धेरै प्रख्यात भयो अनि दुईवटा इन्जिन भएको प्लेनको मार्केट डाउन भयो। तर समय बित्दै गयो, वर्ष गुज्रियो र इतिहासले फेरि अर्को कोल्टे फेर्न थाल्यो। बिस्तारै प्लेनको इन्जिन एडभान्स हुँदै गइरहेको थियो। जेट इन्जिन यति पावरफुल हुँदै गयो कि त्यो भरपर्दो र विश्वासिलो हुँदै गयो। एउटा इन्जिन फेलियर भए पनि अर्को एउटा मात्रै इन्जिनबाट प्लेन सजिलै उड्न सक्षम हुन थाल्यो। अर्थात् इडिटिओको रुलले पनि अब दुईवटा इन्जिन भएको प्लेन उड्नका लागि रोक्न सक्दैनथ्यो। त्यसपछि फेरि कथा उल्टियो। एयरलाइन्स कम्पनीले अब तीनवटा इन्जिन भएका प्लेन किन्न बन्द गरे, किनकि उनीहरूको काम दुईवटा इन्जिनबाटै हुन सक्ने भयो। त्यसबाहेक पनि तीनवटा इन्जिन भएको प्लेनको मर्मतमा धेरै खर्च लाग्ने गर्दथ्यो, किनकि त्यसको तेस्रो इन्जिन प्लेनको पुच्छरमा जडान गरिएको थियो। प्लेनको पखेटामा जडान गरिएको इन्जिन सजिलै खोल्न सकिन्छ, जबकि प्लेनको पुच्छरमा जडान गरिएको इन्जिन मर्मत गर्न धेरै समय लाग्थ्यो। त्यसैले मर्मतको खर्च पनि दुईवटा इन्जिन भएको प्लेनको तुलनामा तीनवटा इन्जिन भएको प्लेनका लागि धेरै हुन्थ्यो। त्यसका साथै अर्को ठूलो बेफाइदा के थियो भने त्यो प्लेनको मेन बडी अर्थात् फ्युजलाजले अट्याच थियो। यदि कुनै तरिकाले त्यसको तेस्रो इन्जिन ब्लास्ट भयो अथवा ड्यामेज भयो भने पुच्छरलाई धेरै नै नोक्सान पुर्याउन सक्थ्यो। प्लेनको पुच्छरले प्लेनलाई कन्ट्रोल गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यदि प्लेनको पुच्छर टुक्रियो भने प्लेनलाई सम्हाल्न धेरै कठिन हुन्छ। इतिहासमा प्लेनको पुच्छर टुक्रिएर धेरै दुर्घटना भएका छन्, तर त्यो समस्या दुईवटा इन्जिन भएको प्लेनमा थिएन, किनकि इन्जिनको इन्स्टलेसन फ्युजलाजबाट धेरै टाढा पखेटामा हुने गर्दछ। त्यही कारण हो कि दुईवटा इन्जिन भएको प्लेनमा इन्जिन फेलियर हुँदा पनि फ्युजलाजलाई धेरै नोक्सान पुग्दैन। त्यही कारण तीनवटा इन्जिन भएको प्लेनको मार्केट डाउन हुँदै गयो। तर अहिले पनि केही ट्राई इन्जिन प्लेनले फ्लाइ गरिरहेका छन्। यसरी तीनवटा इन्जिन भएको प्लेनले एक समय धेरै राम्रो मार्केट बनाएको थियो, तर समय र टेक्नोलोजीले यी प्लेनलाई बन्दको अवस्थामा पुर्याइथियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।